निराजन मावि नेरा माविबाट राम्रो स्ट्राइक प्रहार भएको थियो र त्यो सँगै खाता खोल्न सफल भएको छ नेरा मावि 1-0। राम्रो स्ट्राइक प्रहार भएको थियो तर सफलता भएन र चान्स रहेको छ। छात्रातर्फको फाइनल खेल हो। पुनः अर्को अङ्क नेरा माविलाई 2-0। दुवै विद्यालयका समर्थक सदस्यहरूले बाहिरबाट आफ्नो टिमलाई हौसला प्रदान गरिरहेको छ।
पानीको बोतल राख्नु उता। पानीको बोतल।
लोकेन्द्र सर, कृपया पानीको बोतललाई अलिकति साइडमा राखिदिनु, पानीको बोतललाई। लगातार नेरा माविले अङ्क थपिरहेको छ 3-0। राम्रो स्ट्राइक प्रहारसँगै निराजन मावि पनि खाता खोल्न सफल भएको छ 1-3। प्रयास राम्रो थियो तर असफल र यो सँगै अङ्क निराजनलाई 2-3। राम्रो स्ट्राइक प्रहार भएको थियो र अङ्क पनि नेरा माविलाई 4-2। छात्रातर्फको फाइनल भलिबल खेल बेस्ट अफ थ्री हुनेछ भन्ने कुरा मैले यो अगाडि नै जानकारी गरिसकेको छु। प्रयास राम्रो छ, फेरि पनि निराजनलाई चान्स थियो। राम्रो स्ट्राइक प्रहार र सफल पनि भएको छ नेरा मावि 5-2। दुवै विद्यालयका समर्थक सदस्यहरूले आफ्नो विद्यालयलाई बाहिरबाट साथ सहयोग गरिरहेको छ र अङ्क पुनः नेरा माविले थपेको छ 6-2। राम्रो बल आउट भएको हामीले बुझेका छौँ रेफ्रीको इसारा अनुसार र अङ्क निराजनलाई 3-6। चान्स आएको छ तर प्रयास असफल र पुनः अर्को अङ्क नेरा माविलाई 7-3। मौसमले पनि एकदमै साथ दिइरहेको छ, चिसो चिसो भइराखेको छ यो गर्मीको माहौलमा र अङ्क निराजनलाई 4-7। प्रयास राम्रो थियो तर असफल र अङ्क पुनः निराजनलाई 5-7। दुई अङ्कको अग्रता बनाएको छ यतिखेर नेरा माविले। पुनः अर्को अङ्क थप्न सफल भएको छ निराजन र यससँगै अङ्क रहेको छ 6-7। निराजन 6, नेरा मावि 7, 6-7। एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ खेल। राम्रो प्रयास गर्दा गर्दै प्रयास असफल भएको छ र अङ्क रहेको छ निराजनको 7 बराबर। पुनः अर्को अङ्क निराजनको 8-7। निराजन माविले लगातार अङ्क ल्याइरहेको छ। दुवै विद्यालयको समर्थनमा हामीले बाहिर माहौल देखिरहेका छौँ। यतिखेर।
लगातार अङ्क थपिरहेको छ निराजन 9-7। प्रयास राम्रो थियो तर असफल भएको छ र अङ्क नेरा माविलाई 8-9। जम्मा एक अङ्कको अग्रता लिएको छ निराजनले। 8-9। माहौल एकदमै चर्किएको छ। दर्शकहरूको सर्भिस आउट भएको छ र अङ्क सहजै प्राप्त गरेको छ निराजनले 10-8। जम्मा 2 अङ्कको अग्रता बनाएको छ। 10-8। पुनः अर्को अङ्क निराजनलाई 11-8। खेल प्रतिस्पर्धात्मक छ, हेर्न लायक पनि छ। राम्रो स्पाइक प्रहार थियो तर सफल भने भएको छैन। पुनः अर्को स्पाइक चान्स बल आएको छ। प्रयास असफल र अङ्क नेरा माविलाई 9-11। दुवैतर्फको साथ सहयोग र सङ्घर्षमा बाहिर हामीले देखिरहेका छौँ र उहाँहरूको साथ सहयोग हौसलाले गर्दा खेलाडीहरूलाई पनि खेल खेल्नको लागि उत्प्रेरित भएको हुन सक्छ। राम्रो स्पाइक प्रहार, फेरि पनि स्पाइक चान्स बल आएको थियो तर असफल भएको छ र अङ्क निराजनले प्राप्त गरेको छ 12-9। प्रयास राम्रो छ। फेरि पनि अर्को अङ्क निराजनलाई 13-9, 4 अङ्कको अग्रता बनाएको छ यतिखेर निराजनले। राम्रो लेफ्ट साइडबाट स्पाइक प्रहार भएको थियो र सफल पनि भएको छ। यससँगै अङ्क नेरा माविलाई 10-13। सर्भिस आउट भएको हामीले रेफ्रीको इसारा अनुसार बुझेका छौँ र अङ्क सहजै प्राप्त गरेको छ निराजनले 14-10। राम्रो प्रयास र कट्न सफल भएको छ। राम्रो स्पाइक थियो तर सफल भएको छ नेरा माविलाई 11-14। एकदमै माहौल तातिएको छ। बल आउट भएको छ। हामीले रेफ्रीको इसारा अनुसार बुझेका छौँ र अङ्क नेरा माविलाई 12-14। फेरि चान्स आएको छ नेरा माविलाई। राम्रो स्पाइक प्रहार, राम्रो स्पाइक प्रहार भएको छ र अङ्क नेरा माविलाई 13-14। कसले जित्छ कसले हार्छ भन्न सकिँदैन। माहौल एकदमै तातिएको अवस्था छ। दुवै टिमका समर्थकहरूले बाहिरबाट आफ्नो खेलाडीहरूलाई हौसला प्रदान गरिरहनु भएको छ। राम्रो प्रयास गर्दा गर्दै असफल भएको छ नेरा मावि। 15-13, 15-13। राम्रो प्रयास थियो।
बल आउट भएको छ र यो सँगै अङ्क नेरा माविलाई 14-15। एकदमै प्रतिस्पर्धात्मक रूपले खेल अगाडि बढिरहेको छ। अहिले नै हामीले आकलन गर्न गाह्रो छ, कसले जित्छ कसले हार्छ, त्यसको लागि अन्तिमसम्म तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। राम्रो स्पाइक प्रहार, प्रयास असफल र अङ्क नेरा माविलाई 15 बराबर, 15 बराबर रहेको छ अङ्क। राम्रो राम्रो राम्रो, फेरि निराजनलाई चान्स आएको छ तर स्पाइक बाहिर पुगेको छ र अङ्क नेरा माविलाई 16-15। सर्भिस बाहिरिएको छ, हामीले रेफ्रीको इसारा अनुसार बुझेका छौँ र अङ्क रहेको छ 16 बराबर। प्रयास राम्रो छ, हेरौँ कसले अङ्क थप्छ। प्रयास असफल भयो र अङ्क निराजनलाई 17-16। एकदमै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ खेल, कसले जित्छ? सर्भिस बाहिरिएको छ निराजनको र सहजै अङ्क प्राप्त गरेको छ नेरा माविले 17-17 बराबर। हामीले बाहिर देख्न सक्छौँ दुवै विद्यालयको समर्थनमा थुप्रै विद्यार्थी भाइ बहिनीहरूले बाहिरबाट होटिङ गरिरहनु भएको छ। रेफ्रीको इसारा अनुसार प्राविधिक मिस्टेक भएको हामीले बुझेका छौँ र अङ्क प्राप्त गरेको छ निराजनले 18-17। प्रयास राम्रो थियो तर असफल र अङ्क पुनः निराजनलाई 19-17, 2 अङ्कको अग्रता बनाएको छ। पुनः अर्को अङ्क थप्न सफल भएको छ निराजन 20-17, 3 अङ्कको अग्रता रहेको छ निराजनले। बाहिर दुवैतर्फको समर्थनमा विद्यार्थी भाइ बहिनीहरू लगायत समर्थकहरूले नाराबाजी गरिरहनु भएको छ, हुटिङ गरिरहनु भएको छ र यो माहौललाई तताइरहनु भएको छ। सिद्ध कुमार गाउँपालिकाद्वारा आयोजित चौथो राष्ट्रपति रनिङ प्रतियोगितामा आज हामीले फाइनल खेल खेलाउन गइराखेको छौँ। यतिखेर स्कोर बोर्डमा हामीले अङ्क देख्न सक्छौँ। निराजन मावि 20 र नेरा मावि 17, जम्मा 3 अङ्कको अग्रता रहेको छ। खेल हो, अहिले नै भन्न सकिँदैन। हिजो सिद्ध मावि र निराजन माविको बिचमा पनि एकदमै प्रतिस्पर्धा भएको थियो र अन्तिममा सिद्ध माविले 19बाट लगातार अङ्क लिएर जितेको थियो र अङ्क प्राप्त गरेको छ नेरा माविले 18-20, 18-20। प्रयास राम्रो राम्रो। नेरा माविका बहिनी अलिकति आत्तिनुभयो, प्रयास त राम्रो गर्दै हुनुहुन्थ्यो तर असफल। 21-18, निराजन 21, नेरा मावि 18। सर्भिस क्रस हुन सकेन र जसको सोझो फाइदा नेरा माविले प्राप्त गरेको छ। 19-21 खेल प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ। राइट, र अङ्क रहेको छ 20-21। समर्थकहरूको बाहिर चर्को आफ्नो पक्षमा उठिङ गरिरहनु भएको छ।
कसले जित्छ कसले हार्छ। रेफ्रीको इसारा अनुसार निराजनको केही प्राविधिक कमजोरी भएको हामीले बुझेका छौँ। 21 बराबर, 21 बराबर। अङ्क निराजनको 22-21, 22-21। राम्रो प्रयास थियो तर खेलाडी बहिनीहरूको बिचमा अलिकति तालमेल मिल्न सकेन। बीच कोअर्डिनेसनको कमजोरी देखियो। 23-21। अब राम्रो सर्ट प्रहार हुन्छ र अङ्क पनि नेरा माविको 22-23, 22-23। समर्थक शुभेच्छुकहरूको मुटुको गति पनि तीव्र रूपले बढिरहेको छ होला। कसले जित्छ कसले हार्छ ढुकढुक ढुकढुक भइरहेको छ होला। र अङ्क थप्न सफल भएको छ नेरा मावि 23 बराबर, 23 बराबर। कसले जित्छ कसले हार्छ है। चान्स आएको छ नेरा माविलाई। राम्रो सर्ट प्रहार भएसँगै अङ्क 1 थपेर 24 अङ्क आफ्नो खातामा बनाउन सक्नुभएको छ नेरा माविले। 24-23 एकदमै प्रतिस्पर्धात्मक खेल, कसले जित्छ कसले हार्छ है। सर्भिस गर्ने पालो नेरा माविको। 24 बराबर, नेरा मावि 24 र निराजन 24 बराबर। कसले जित्छ कसले हार्छ, जित्नको लागि 2 पोइन्ट बढी ल्याउनु पर्छ है। निराजनको चान्स छ। राम्रो, ओहो प्रयास असफल, धेरै ठुलो कमजोरी भयो र अङ्क प्रत्यक्ष फाइदा लिन पुग्यो निराजन। 25-24। अब राम्रो सर्ट प्रहार हुन्छ र सफल भएको छ। 25 बराबर, 25 बराबर। कसले जित्छ है? नेरा माविको लेफ्ट स्पाइक एकदमै राम्रो छ, भरपर्दो पनि छ। 25 बराबर। निराजन पनि कम छैन। राम्रो सर्ट प्रहार भएको छ निराजनको। 26-25, 26-25, 26-25। चान्स आएको छ निराजनलाई। अब हेरौँ है। राम्रो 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 प्रयास राम्रो भएको छ। राम्रो राम्रो 26 बराबर, 26 बराबर। नेरा मावि 26, निराजन 26 बराबर। कसले जित्छ कसले हार्छ है। बाहिरको माहौल एकदमै तातिएको छ। राम्रो राम्रो प्रयास। अब निराजन चान्स, फेरि चान्स आएको छ नेरा माविलाई। राम्रो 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 फेरि चान्स आयो। राम्रो स्पाइक प्रहार भएको थियो। चान्स फेरि असफल, अङ्क थप्न सफल भएको छ नेरा मावि। 27-26, एकदमै ठुलो कमजोरी। 27-26। चान्स आएको छ, फेरि चान्स नेरालाई र आउट भयो। 27 बराबर, 27 बराबर। अन्तिममा दुवैतर्फका खेलाडीहरूले केही ठुलो मिस्टेक गर्नुभएको छ। चान्स फेरि नेरा माविलाई, हेरौँ कसले जित्छ। प्रयास सफल भएको छ। 28-27, 28-27, 28-27।
ल ल ल ल ल है। र यो सँगै पहिलो सेट नेरा माविले जित्न सफल भएको छ। 27 को विरुद्ध 29 अङ्क लिएर पहिलो सेट नेरा माविले जितेको छ। हेरौँ दोस्रो सेट कसले जित्छ। खेल एकदमै प्रतिस्पर्धात्मक अगाडि बढिरहेको छ।
पहिलो
हजुर हजुर, अब उतार जित्नुपर्छ है फेरि।
सुन्दर साथीले कसले प्रगति गरिरहेको छ? नेरा मावि सुन्दर साथीले क्या कसले प्रगति गरिरहेको छ कि खेलमा?
दुवै टिमका समर्थकहरू कोर्टदेखि कम्तीमा 3 मिटर बाहिर बस्दिनुहोला। कृपया तपाईँहरूको एउटा कमजोरीले आफ्नै खेलाडीलाई ठुलो घाटा हुन सक्छ। त्यसैले कोर्टदेखि कम्तीमा पनि 3 मिटर बाहिर बसेर आफ्नो टिमको समर्थन गरिदिनुहोला।
लक्ष्मीलाई कि कृष्ण सर कि लक्ष्मीलाई?
सिद्ध कुमाख गाउँपालिकाद्वारा आयोजित चौथो राष्ट्रपति रनिङ प्रतियोगिताको आज हामी अन्तिम दिन छौँ। अहिले छात्रातर्फको फाइनल भलिबल निराजन मा.वि र नेरा माविका बिचमा भइराखेको छ। पहिलो सेट एकदमै प्रतिस्पर्धात्मक अगाडि बढिरहेको थियो र अन्त्यमा
तडी त्यो सानो पुकी तगडा रहेछ सर।
2-0। पुनः अर्को अङ्क नेरा माविको 3-0। राम्रो प्रयास थियो, चान्स निराजनलाई, प्रयास राम्रो थियो र सफल पनि भएको छ। र यो सँगै खाता निराजनले पनि खुलेको छ 1-3, 1-3। छात्रातर्फको फाइनल भलिबल खेल हो र राम्रो प्लेस थियो तर सफलता भएन। फेरि आउट भएको छ र अङ्क सहजै प्राप्त गरेको छ नेरा माविले 4-1। सर्भिस क्रस हुन सकेन र सहजै अङ्क प्राप्त गरेको छ निराजनले 2-4, 2-4। दोस्रो सेट सुरु भइरहेको छ। जानकारी गराउँ मैले पहिलो सेट नेरा माविले जितेको थियो 27को विरुद्ध 29 अङ्क लिएर। राम्रो प्रयास र आउट भएको छ 4-4 बराबर। दुवैतर्फका एकदमै प्रतिभाशाली खेलाडीहरू हुनुहुन्छ। राम्रो र प्रयास असफल भएको छ र नेरा माविले 5-4। एकदमै प्रतिस्पर्धा छ, हामीले बाहिर देखेका छौँ। दुवैतर्फको समर्थनमा एकदमै ठुलो ठुलो स्वरमा समर्थकहरूले हुटिङ गरिरहनु भएको छ। फेरि चान्स नेरालाई, राम्रो प्लेस र अङ्क नेराले 6-4, 6-4। चान्स निराजनलाई, राम्रो स्पाइक थियो तर सहजै रिसिभ गर्न सफल। फेरि पनि अङ्क नेरा माविले, नेरा माविको स्पाइक एकदमै शानदार छ र अङ्क पनि बढाइरहेको छ नेरा माविले 7-4। दोस्रो सेट भएकोले कसले जित्छ कसले हार्छ अहिले नै भन्न सकिँदैन। दोस्रो सेटको प्रारम्भिक चरणमा छौँ हामीले। यतिखेर अङ्क रहेको छ 7-4, नेरा 7 र निराजन 4।
सिद्व कुमाख गाउँपालिकाद्वारा आयोजित चौथो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिताको आज हामी समापनको दिनमा छौँ। समापनको दिन भएर होला दर्शकहरू पनि एकदमै धेरै सङ्ख्यामा आउनुभएको छ। र चान्स बल निराजनलाई राम्रो स्पाइक भएको थियो तर सहजै क्रस गरिदियो, तर प्रयास असफल। 8-4, 8-4। प्रयास राम्रो थियो तर फेरि पनि असफल र अङ्क सजिलै प्राप्त गरिरहेको छ नेरा माविले 9-4। अब चान्स फेरि नेरा माविको राम्रो स्पाइक प्रहारसँगै अङ्क पनि नेरा माविले 10-4।
त्यो खतरा रहेछ त्यो। खतरा चिन्छ नि
10-4। स्पाइक एकदमै राम्रो छ नेरा माविको।
सर त्यसै कडा जान्छ भिज।
राम्रो प्लेस थियो, चान्स निराजनको थियो तर हेरौँ राम्रो स्पाइक प्रहार, राम्रो स्पाइक प्रहारसँगै फेरि पनि अङ्क नेरालाई।
राइट छ।
11-4। रेफ्रीको इसारा अनुसार हामीले राइट भएको बुझेका छौँ। 11-4। चान्स बल निराजनलाई, फेरि पुनः अङ्क नेरा माविले। निराजनको प्राङ्गणमा नेरा माविले दादागिरी गर्दैछ है। 12-4।
यो बिताको त सबै आएको छ नि हाम्रो मेटलहरू, त्यो अनुसार आएको छ नि साथ।
त्यो गर्ने क्या हो नि?
राम्रो स्पाइक प्रहार, फेरि पनि नेराको चान्स र सफल भएको छ नेरा मावि। 13-4। एकपक्षीय रूपमा हाबी भइराखेको छ नेरा मावि। ल है चान्स आयो फेरि, राम्रो स्पाइक प्रहार, निराजनको चान्स तर सफल भएन। ल फेरि चान्स, फेरि गिराउन सफल भएको छ नेरा मावि। 14-4, 14-4।
बेला बेला घरेलु मैदान हान्नु न यार।
सोनु यो त्यहाँ राख्नु ब्यागमा।
आफ्नो घरेलु मैदानमा निराजन केही निराश जस्तो देखिएको छ। यत्रो समर्थकहरूको साथ सहयोग र समर्थन पाउँदा पाउँदै पनि निराजनका खेलाडीहरू अलिकति निराश भएको देखेका छौँ हामीले। र अर्कोतर्फ नेरा मावि एकदमै जोसिएको छ।
चेक गर्नु
फेरि चान्स, राम्रो स्पाइक,
त गरेको पहिला छन् थिए, सबै थिए।
फेरि चान्स निराजन, फेरि है राम्रो स्पाइक प्रहार, राम्रो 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 क्रस भएको छ। फेरि चान्स नेरालाई। नेराको स्पाइक एकदमै राम्रो छ है। निराजनको चान्स, निराजन राम्रो स्पाइक थियो तर प्रयास सफल भएको छैन। फेरि चान्स नेरालाई, राम्रो स्पाइकसँगै अङ्क पनि नेराको अङ्क है। निराजनको घरेलु मैदानमा नेरा मावि एकपक्षीय रूपमा हाबी भएको छ। 17-4। एकदमै दादागिरी गर्दैछ है नेरा माविले निराजनको घरेलु मैदानमा। सर्भिस आउट भएको छ र अङ्क निराजनलाई 5-17। निराजन माविका खेलाडीहरूको अलिकति तालमेल नमिलिरहेको हामीले देखेका छौँ।
फेरि पनि सर्भिस आउट भएको छ। 18-5। नेरा माविले धेरै अङ्कले अग्रता बढाइरहेको छ। फेरि चान्स आएको छ निराजनलाई चान्स। अब निराजन अब है कसले आइन्छ, तर क्रस भयो र प्रयास असफल भयो र अङ्क पुनः नेरा माविले 19-5। पहिलो सेट एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको थियो। दोस्रो सेट त एकपक्षीय रूपमा अगाडि बढेको छ नेरा मावि 19-5। निराजनको चान्स, राम्रो स्पाइक र अङ्क पुनः निराजनले 6-19, 6-19। 13 अङ्कको अग्रता बनाएको छ नेरा माविले।
कमब्याकको सम्भावना कति छ? कमब्याकको सम्भावना
खेल हो, कमब्याकको सम्भावना हुन सक्छ।
हजुर सक्यो, अब भलिबल मात्रै।
कबड्डी भएको छ
अङ्क 7-19। खेल हो, कहिले भन्न सकिँदैन, असम्भव भन्ने कुरा हुँदैन खेलमा। हिजो सिद्ध मावि र निराजन माविको बिचमा त्यस्तै भएको थियो। 18 अङ्कबाट लगातार अङ्क थपेर सिद्ध माविले जितेको थियो भने आज निराजन मावि केही खेलमा पछि परेको छ।
जित्न सक्छ अब।
लेफ्ट साइडबाट राम्रो सर्ट प्रहार भएको थियो। अब चान्स पुनः नेरा माविलाई, निराजनको चान्स र अङ्क आएको छ निराजन 8-20, 8-20। निराजन मावि आफ्नो घरेलु मैदानमा तातिनु पर्यो। नेरा मावि पनि एकदमै जोसिएको छ। राम्रो स्पाइक, अब फेरि चान्स आएको छ। ल निराजनलाई चान्स छ सट हान्ने, राम्रो प्रयास तर सफल भएन। लेफ्ट साइडबाट राम्रो सर्ट प्रहार भएको थियो र क्रस र अङ्क पुनः नेरा माविको 21-8। ल चान्स आएको छ फेरि निराजनलाई चान्स, राम्रो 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 थियो तर प्रयास असफल। सबै प्रयासहरू सफल हुन्छन् भन्ने हुँदैन। 9-21,
कमेन्टिङ हो
9-21। लेफ्ट सेट राम्रो रिसिभ भएको छ। चान्स फेरि निराजनलाई, तर के गर्नु, प्रयास असफल भएपछि रेफ्रीको इसारा अनुसार बल आउट भएको थियो। 22-9। र घरेलु मैदानमा निराजनले हार्छ कि भन्ने हामीलाई लागिरहेको छ। निराजनका खेलाडीहरू जोसिनु पर्यो।
जित्नु पनि दबाब छ न उनीहरूलाई।
10-22। प्रयास असफल र 23-10। लगभग छात्रा भलिबल खेलको प्रथम सामना हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ। र 24-10 सहजै दोस्रो सेट सहजै जित्ने अनुमान गरिरहेका छौँ। प्रयास राम्रो राम्रो, निराजनलाई चान्स, तर फेरि बल नेराको राम्रो प्रयास थियो। सट हान्ने चान्स फेरि राम्रो र अङ्क हामीले प्राविधिक कमजोरी गरेको हामीले इसारा अनुसार बुझेका छौँ। र स्कोर 11-24। राम्रो प्रयास र चान्स आएको छ निराजनलाई, निराजनले कटायो र चान्स आयो। राम्रो स्पाइक सँगै निराजन माविको घरेलु मैदानमा एकपक्षीय रूपमा नेरा माविले विजय हासिल गरेको छ। बधाई छ नेरा मावि, बधाई छ निराजन। नेरा माविले प्रथम स्थान हासिल गरेको छ भने निराजनले द्वितीय स्थान हासिल गरेको छ। एकदमै प्रतिस्पर्धात्मक थियो पहिलो सेट, तर दोस्रो सेट अपेक्षा गरे अनुसार निराजनले आफ्नो घरेलु मैदानमा प्रदर्शन गर्न सकेन।
सिद्ध महावीर कसको? अब सिद्ध महावीर कसको? सिद्ध महावीर कसको अरे? नेरा, सिद्ध र नेरा होइन?
अब छिटै खेल भलिबल खेलको फाइनल छात्रतर्फ सिद्ध मावि भडारे र नेरा मावि छात्रा बिचमा हुनेछ। हेरौँ कसले जित्छ कसले हार्छ। बेस्ट अफ 5 खेल हुनेछ। सिद्ध कुमार गाउँपालिकाद्वारा आयोजित चौथो राष्ट्रपति रनिङ्ग प्रतियोगिताको अन्तिम खेल नै सिद्ध मावि र नेरा माविको बिचमा छात्रतर्फको फाइनल खेल हुनेछ। त्योसँगै चौथो राष्ट्रपति रनिङ्ग प्रतियोगिताका सम्पूर्ण खेलहरू समापन हुनेछन्।
Mixed by DJ Raji Barkurba.
अमर सर सिधै एक गर्ने पर त मेरो एक
लेखे हुन्छ।
अब अहिले
मोदी सरले अब त्यो अपलोड गर्ने टाइम लाग्ने त 2 घन्टा अपलोड गर्न टाइम लाग्यो यार।